यति बेला अलिजे जमाली विवादमा तानिएकी छन्। अलिजे जमालीलाई नेपाल प्रहरीले चाहिँ उच्च निगरानीमा राखेको छ, जति बेला पनि प*क्राउ पर्न सक्छिन् भन्ने समाचार आइरहेको छ।
नेपालमा पनि त्यो पाकिस्तानी एमएससी भएको कारणले गर्दाखेरि आफ्नो देशको स्वतन्त्र दिवस मनाउने त सबैलाई अधिकार छ नि।
प्रहरीको निगरानीमा परिन् टिकटकर आयुष ठकुरीकी पत्नी एलिजे।
जमेली हो र चमेली आन्टी।
चमेली रे।
हिजो मात्रै अलिजे र आयुष लाइभमा आएर भनेका छन्, हामीलाई प्रहरीले त्यसो कुनै निगरानीमा राखेको छैन, यो न्युजले मात्रै, मिडियाले मात्र गलत प्रचार गरे भनेर उनीहरू बोलिरहेको छन्। होइन, पाकिस्तानबाट आएको एलिजाले नेपालमा आएर के शङ्कास्पद त्यस्तो के गर्ने भनेर भन्नुहोस् त।
हेर्नु त, जासुसै बनाइदियो एउटा नेपाली बुहारी होइन, पाकिस्तानी छोरीलाई चाहिँ होइन नेपालको लागि सबै कुर्बान आफ्नो खुसी त्यागेर चाहिँ नेपाली कल्चरमा इतिहासमा रमाइरहेको ती बिचरा छोरी होइन, चेलीबेटी होइन, बुहारी हेर्नुहोस् त। अब एउटा सोझो सादा अलिजा जमाललाई चाहिँ हेर्नुहोस् त जासुस बनाइदिएको छ। नेपालको चाहिँ अब भने गोप्य गोप्य सूचनाहरू चाहिँ विदेशमा लगेर चाहिँ जुन सूचना चाहिँ भाइरल गरिदिएको छ, बेच्ने काम गरिरहेको छ। नेपालमा चाहिँ धेरै दङ्गा फसाद होइन, लडाइँ झगडा त्यस्तोको वातावरण सिर्जना गरेको यस्तो तरिकाले एउटा आतङ्ककारी जस्तै एलिजा जमाललाई चाहिँ त्यस्तो तरिकाले चाहिँ अब पुलिसको कस्टडीमा छ भनेर नजरमा छ, जुनै बेलामा उनी जेल जानु सक्छ भन्ने त्यस्तो झुटो भ्रम फैलाइदिएर हेर्नुहोस् त उनीहरूको एउटा खुसीमा होइन एउटा चाहिँ चाहना इच्छामाथि चाहिँ नेपाली मिडियाहरूले चाहिँ जुन चाहिँ तरिकाले गलत समाचार बनाएर चाहिँ प्रचार प्रसार गरेर त्यस्ता मिडियाहरूलाई चाहिँ एकदम कडीभन्दा कडी कारबाही हुनुपर्छ। हाम्रो नेपालको मिडियाहरू हेर्नुहोस् न कस्तो कमजोर, कस्तो लाचार, आफ्नो भ्यूको लागि पनि हेर्नुहोस् त जे पाए त्यही मिडियामा चाहिँ छपाएर चाहिँ समाचार बनाएर चाहिँ नेपाली जनतालाई मूर्ख बनाउने र सरकारको नाम बदनाम गर्नको लागि यो मिडियाहरूले त्यो मिडियाबाजी गरिरहेको छ नि, युट्युबहरू, यिनीहरूदेखि त सावधान हुनुपर्ने जस्तो लाग्यो। किनभने कुनै पनि नागरिकले आफ्नो देशको जन्मदिन या स्वतन्त्र मनाउनु पाउँछ, किन पाउँदैन? हामी पनि मनाउँछौँ, उहाँहरू पनि मनाउँछ, यसमा त साथ दिनुपर्छ क्या।
होइन, भारतीयहरूले चाहिँ स्वतन्त्र दिवस मनाउँदा हुने नेपालमा होइन, तर एउटा पाकिस्तानी अलिजेले मनाउँदाखेरि यहाँ पुरा बवन्डर मचिने।
हो, बवन्डर मचिरहेछ नि। किनभने यो बवन्डर मचाउनु नै किनभने एउटा हिन्दू र मुस्लिमकोमा चाहिँ लडाउनुको लागि क्या देश देशमा चाहिँ एउटा चाहिँ भनौँ न नराम्रो सन्देश दिएर चाहिँ एउटा मुस्लिम चाहिँ कहिले हिन्दू हुनु सक्दैन, हिन्दू चाहिँ कहिले मुस्लिम हुनु सक्दैन, यिनीहरू चाहिँ छुट्टै भनौँ न पृथ्वी लोकबाट आएको प्राणीहरू व्यक्तिहरू भन्ने जस्तै एउटा चाहिँ मिडिया मार्फत पनि यस्तो गलत सन्देश फैलाएर छ। किनभने हामी मुस्लिम पनि मान्छे हो, नेपाली पनि मान्छे हो, इन्डियन पनि मान्छे हो। हामी मान्छे भएर मान्छेको मानवताको सम्बन्ध रिस्ता नाता साइनो जोडेर बस्नुपर्छ, अनि पो हामी स्वर्ग हुन्छ, हामी स्वर्गको महसुस गर्छौँ। यहाँ त के भने भाइ भाइ लडाउने, दाजुभाइ लडाउने, दिदी बहिनी लडाउने, जात जातमा लडाउने, यो चाहिँ अब यस्तो अत्याचार यस्तो भन लडाउने चाहिँ अब अन्त्य हुनुपर्छ क्या।
अनि अलिजे जमाली त राम्रो काम गरेकी हो नि त, स्वतन्त्रता दिवस मनाइन होइन, पाकिस्तानको मान्छे हो नि अलिजे जमाली, यसले त नेपाल र पाकिस्तानको सम्बन्ध झनै राम्रो बनाउनु पर्ने हो।
हजुर, हो, एकदम। हेर्नुहोस् त, आज एलिजा जमातले चाहिँ गरेर आइसँग बिहा गरेर नेपाली बहु बन्दाखेरि कति देश विदेशमा चाहिँ एउटा राम्रो सन्देश दिएको छ भने आज नेपालमै पाकिस्तानको एमएससी हुँदाखेरि उहाँको स्वतन्त्र दिवस मनाउनुको पनि त उहाँको अधिकार थियो। त्यो स्वतन्त्र दिवस मनाउँदा त्यहाँ नेपालीहरू विदेशीहरू पनि त पाकिस्तानी छ नि त होइन। त्यसमा अब खुसियाली मनाइरहेको अवस्थामा चाहिँ नेगेटिभ सोचले विचारले चाहिँ त्यो प्रचार प्रसार गर्नु भनेको कस्तो भने यो मानवताको के अरे परिचय होइन क्या। हो, तपाईँले सही कुरा भन्नुभयो। आयुष र एलिजाले त्यही भन्नुभयो कि आफ्नो पेजमा आएर चाहिँ होइन, फेसबुकमा आएर चाहिँ उहाँले के भन्नुभयो भने हामीलाई कुनै पनि पुलिस प्रहरीहरूले चाहिँ नजरमा राखेको छैन, निगरानीमा राखेको छैन होइन।
टिकटकमा लाइभ आएर
यो चाहिँ सबै मिडियाले जसले गलत फेमी फैलाइरहेछ, जसले गलत अफवाह फैलाइरहेछ, उनीहरूलाई चाहिँ मैले अहिले सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्। किनभने नराम्रो प्रचार प्रसार नगर्नु, समाचार नबनाउनुहोस्, राम्रोलाई सम्प्रेषण गर्नुहोस् होइन, राम्रो समाचारहरू फैलाउनु सन्देशमा, जहाँ कि एक आपसमा न छिमेकी देशहरूसँग पनि हाम्रो राम्रो घनिष्ठ सम्बन्ध होस्, त्यस्तो चाहिँ समाचार बनाएर चाहिँ सन्देश फैलाउनुहोस् न। बरु यस्तो नेगेटिभ सोच राखेर विचार राखेर चाहिँ गलत अफवाह बनाएर चाहिँ फैलाउनु भनेको के भन्यो भने एक नेपालीले अर्को भनौँ न पाकिस्तानी या इन्डियन दाजुभाइलाई चाहिँ लडाउने हो। यसबाट चाहिँ मिडिया कर्मीहरूले पनि पाठ सिक्नुपर्छ।
होइन, एलिजेलाई चाहिँ किन बार बार विवादमा ल्याइन्छ भन्नुहोस् त। घर झगडामा पनि अलिजेले घर झगडा गराए, आयुष र आयुषको मम्मीको बिचमा झगडा पनि अलिजेकै कारण भन्ने होइन, जहाँ पनि अलिजेलाई नै जोड्नुपर्ने जरुरी छ।
हो, छैन, बिचरा हेर्नुहोस् त, एउटा मुस्लिम पाकिस्तानी छोरी भएको कारणले गर्दाखेरि आज नेपाली जनतामाथि र देशमाथि र राष्ट्रमाथि कति माया उसले निछार गरेको छ। आज सानो बच्चादेखि लिएर बुढापाका।
आमा हजुरआमाले पनि एलिजालाई कति माया ममता दिएछ, उसले पनि त्यही अनुसारले अनि अलिजाले कति माया ममता गरेको छ हैन, हरेक सहयोग साथ गरेको छ, हरेक नेपालीसँग घुलमिल गरेको छ, उसको नेपालीको खुसी नै उसको खुसी भनेर उसले स्वीकारेको छ।
पाकिस्तान छोडेर आएको छ नेपालमा।
एउटा मुस्लिम छोरी भए तापनि एउटा नेपाली कल्चरमा चाहिँ हैन रमाइरहेको नेपाली छोरी बनिरहेछ, बुहारी बनिरहेछ भने आज त्यो एलिजालाई मात्रै लिएर चाहिँ तपाईँले भन्नुभयो भने टोल गरिरहेछ, कटास गरिरहेछ, यो गर्नुको कारण के हो? के एलिजासँग यति जलन हुन्छ नेपालीहरू पनि? यो जलन छोडिदिनुहोस्, काम गरेर देखाउनुहोस् न। एलिजासँग साथी बन्नुहोस्, काम गर्नुहोस्, हात्तीमालो गर्दै अगाडि बनाउनुहोस् हैन। नेपालको विकासको लागि, उन्नति प्रगतिको लागि, नेपालको नामलाई देश विदेशमा चिनाउनुको लागि त त्यो एलिजासँग पाठ सिक्नु पर्यो। एलिजा र आयुषसँग मिलेर हैन केही अगाडिको रणनीतिहरू, कामको विषयमा, व्यापार बिजनेस विषयमा देशको नाम कसरी उच्च हुन्छ त्यो बारेमा चाहिँ सल्लाह गरेर छलफल गरेर अगाडि बढ्यो भने त नेपालको पनि हित हुन्छ, सबैको हित हुन्छ नि। यसमा त एकजनालाई चाहिँ टार्गेट गरेर एलिजालाई चाहिँ हेर्नुहोस् त, उसले न अरूको कसैले एक रुपियाँ खाइदिएको छ, न अरूलाई कसैले गाली गरेर अरूलाई उसले कुनै झुटो आरोप लगाएको छ, न कोहीसँग मतलब छ। ऊ जो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू एलिजाको साथमा हुन्छ, जो अगाडि आउँदाखेरि उसलाई कति मुस्काएर होइन, उसले मुस्कुराएर हाँसेर एउटा सभ्य व्यवहार गरिरहेको छ भने यसमा हामीहरूले त झन् एलिजालाई साथ सपोर्ट गर्नुपर्नेमा उसको खुट्टा तान्ने जुन प्रवृत्ति छ नेपालको नेपालीहरू, यो चाहिँ अब त्यस्तो त्यो चाहिँ त्याग्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि के हुन्छ भने नेपाल पनि एउटा समृद्ध नेपाल हुन्छ क्या। जबसम्म खुट्टा एकअर्काका तान्ने प्रवृत्ति चलिरहेको हुन्छ त्यसपछि कहिले पनि नेपालको उन्नति प्रगति हुन्छ, कुनै पनि नेपाली देशमा होस् या विदेशमा होस् कहिले पनि तरकिब गर्नु सक्दैन।
तपाईँले अलिजाको यसरी तारिफ गरिरहनु भएको छ, कतै अलिजाबाट पैसा खानुभयो कि भन्ने आरोप लाग्ला नि तपाईँलाई?
हो भन्नुहोस्, अलिजालाई त बिचरा मेरो त अब बुहारी भन्नु पऱ्यो, भाइ बुहारी हो, किनभने मेरो न जात मिल्छ न थर मिल्छ, केही मिल्दैन। त्यो पनि म अहिलेसम्म एलिजा न आयुषलाई भेटेकै छुइनँ, किनभने उनीहरूले राम्रो काम गरेको, किनभने ती पीडितहरू नेपाली दाजुभाइहरूको कति उद्धार गरेका छ, समाजसेवा गर्छ, त्यो नाताले।
मन मिल्छ।
किनभने म गणेश बज्राचार्य अभियन्ता हो, सत्यको लागि म अगाडि बोल्छु, किन अगाडि बढ्छु र हमेसा सत्यको बारेमा नै पक्षमा बोलिरहेको छु। किनभने आयुष र अलिजालाई मैले कहिले देखेको छुइनँ, झन् मैले भेटेको छु, कतिले त भेटेर पनि उसको खुट्टा तान्ने काम गरेको छ। म टाढै भएर पनि एलिजा आयुषले जुन काम गरेको छ त्यो नेपालीहरूको मुहारमा खुसी ल्याएको छ, त्यसको नाताले चाहिँ म चाहिँ उहाँलाई चाहिँ एलिजालाई चाहिँ म सपोर्ट गरिरहेको छु।
अलिजे र आयुष चाहिँ पाकिस्तान एम्बेसीमा पुग्यो स्वतन्त्र दिवस मनाउन होइन?
हजुर
अलिजेको पहुँच त राम्रो रहेछ नि होइन र सम्बन्ध पाकिस्तान एम्बेसीसँग, पाकिस्तानको एम्बेसडरसँग राम्रो रहेछ सम्बन्ध
हेर्नुहोस् त, अनि हेर्नुहोस् त, एउटा साधारण हेर्नुहोस्, पहिला चाहिँ यो पाकिस्तानको एमएसीले चाहिँ एलिजा जवादलाई चाहिँ चिन्दै चिन्दैन, जमाललाई चिन्दै चिन्दैन थियो। आज उसको कामले होइन प्रगति उन्नति गर्दा आयुष र एलिजाले राम्रो काम गरेको हुनाले देश विदेशमा उसको नाम चाहिँ टिकटकबाट चाहिँ भाइरल भएको छन्। आज हेर्नुहोस् त, यस्ता यस्ता एमएसी, पाकिस्तानको एमएसी नेपालमा आएकोले पनि त्यहाँको ठुल्ठुला पदमा, उच्च पदमा बसेका होइन पाकिस्तानीहरूको ले उहाँलाई कति माया गर्यो। हो त्यस्तै माया त आयुषलाई पनि दियो नि, हो त्यस्तै नेपालीले पनि त्यस्तो गर्नु सक्नुपर्छ। जस्तै भोलि हामी पाकिस्तानमा जान्छु या इन्डियामा बस्छु, त्यहाँको एमएसीले चाहिँ हामीलाई चाहिँ हाम्रो नेपालको चाहिँ होइन हामीले राम्रो काम गरेर अगाडि बढ्दाखेरि हामीलाई मान सम्मान दियोस् क्या, त्यही नै सबैभन्दा ठुलो कुरो हो। त्यसमा पहिचान छ क्या नेपाली हुनुमा, हो त्यसरी गर्व हुनुपर्छ क्या हामीहरू। आफ्नो सबै आमा बुवादेखि लिएर देश त्यागेर चाहिँ नेपालको बुहारी बनेर चाहिँ नेपालकै भाषा सिकेर चाहिँ आज नेपालीहरूको कति दिन दुखीहरूको रोगीहरूको चाहिँ मुहारमा खुसी ल्याएको छ, जीवन दान दिएको छ। त्यसरी अहिले पनि नेपालमै सङ्घर्ष गर्दैछ होइन, राम्रो काम गरिरहेछ भने त्यस्तो एलिजा जमाललाई चाहिँ त्यसरी चाहिँ जुन तरिकाले भ्रम फैलायो, एउटा आतङ्ककारीको जस्तै एउटा चाहिँ भनौँ न क्रिमिनल जस्तैको जुन एउटा चाहिँ समाचारबाट चाहिँ एउटा चाहिँ सन्देश फैलाउने काम गरेको छ, त्यस्ता मिडियाहरूलाई चाहिँ एकदम तुरुन्तै हाम्रो सरकार नेपाल सरकारले चाहिँ त्यस्तालाई चाहिँ छानबिन गरेर कडी कडाउ गरेर त्यसलाई चाहिँ जेलमा हाल्नै पर्छ भन्ने मेरो चाहिँ माग हो। यो
होइन? हामी नेपालीको लागि पाकिस्तान के भारत के, हाम्रो लागि त पाकिस्तानी भारतीय सबै बराबर होइन र?
सबै नङ्ग्रो मासु हो नि हाम्रो लागि त। छिमेकी देशहरू सबै चाहिन्छ, छिमेकी मध्ये अन्तर्राष्ट्रिय देशहरू पनि चाहिरहेको छैन, किनभने आज उनीहरूकै देनले कृपाले चाहिँ हाम्रो नेपालको चाहिँ अहिले चाहिँ होइन अर्थतन्त्र थामिरहेछ, देश चलिरहेछ। नै त अरू छिमेकी देशहरूले अन्तर्राष्ट्रिय देशले हामीले नाकाबन्दी गरिदियोस् त हामी निसासेरै मर्छौँ होला, किनभने हाम्रो देशमा त नेताहरूले नै ध्वस्त बनाइसक्यो, किनभने उत्पादनहरू सिधाइसक्यो, कल कारखानाहरू सिधाइसक्यो, कुनै आय स्रोत छैन, कुनै आम्दानी छैन, कुनै उत्पादन छैन भनेपछि अरूको देशको निर्भर परिरहेको छ भने यस्तै गतिविधि राज्यले त सरकारले त गर्यो गर्यो, अब मिडियाहरूले पनि यसरी नै नेगेटिभ सन्देशहरू फैलाइराख्ने, छिमेकी देशहरूसँग चाहिँ शत्रु बनाएर चाहिँ मित्रता अगाडि बढाउँछ भने यो शत्रुको मित्रता चाहिँ एकदम घातक हुन्छ, डेन्जर हुन्छ। भोलि हामी आफ्नै देशमा पनि भनौँ न भोक भोकै बसेर चाहिँ मर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ यस्तो अवस्थाको नहोस् भन्ने चाहन्छु म।
भारतले पनि स्वतन्त्र दिवस मनाउन पायो, पाकिस्तानले पनि पायो।
अनि हेर्नुहोस् त, पाकिस्तानले मनाइरहेछ, भारतले मनाइरहेछ भने अनि यो नेपालीहरू चाहिँ यो खालि यो पाकिस्तानीको लागि मात्रै टार्गेट गर्ने कारण के हो? के पाकिस्तानमा चाहिँ नेपालीहरू छैनन्, चेलीबेटीहरू छैनन्, त्यहाँ पढे लेखेका छैनन्? पाकिस्तानी पनि त यहाँ छ नि। हो त्यस्तो दुई चारजना त नेपालमा पनि त्यस्तो खराब व्यक्तिहरू होइन, आतङ्ककारी जस्तै व्यक्तिहरू त छन् नि त, गतिविधिहरू ज्यान लिने, ज्यान मार्ने होइन, नेगेटिभ सोच्ने त्यस्तो नेपालमा पनि छैन, पाकिस्तानमा पनि छैन। अब त्यो देशमा छ भन्दैमा अब त्यहाँको सबै जनताहरूलाई सरकारलाई नै गाली गर्नु हुँदैन नि त। यो त मान्छेले बुझ्नुपर्छ। इन्डियामा पनि छैन, इन्डियामा पनि आतङ्ककारीहरू त मुस्लिम होइन हिन्दूहरू नै छन् नि। हिन्दूहरूले पनि कति मृत्युदण्ड पाएका छन्, त्यस्तो आतङ्ककारी जस्तो काम गतिविधिमा संलग्न भएर मृत्युदण्ड भएर कति सजाय भोगिरहेछ भने हामीले एउटाले गरेको कामलाई चाहिँ अर्कोलाई चाहिँ आरोप लालछना लगाएर चाहिँ मानवताको चाहिँ एउटा चाहिँ परिचय चाहिँ मिटाउने जुन कोसिस गरिरहेको छ, त्यसले गर्दाखेरि के अशान्ति हुन्छ क्या, विद्रोह हुन्छ, द्वन्द्व हुन्छ, हिंसा हुन्छ। यो द्वन्द्व हिंसाले चाहिँ कुनै देशमा पनि शान्ति व्यवस्था कायम गर्नु सक्दैन। शान्ति भाइचारा कायम गर्नुको लागि सबैले म जस्तो राम्रो छु तपाईँ पनि राम्रो छ भनेर चाहिँ त्यसरी सद्भाव देखाएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि हामी पृथ्वीमा जन्मेको मानिसहरूलाई चाहिँ हामीलाई स्वर्गको अनुभव हुन्छ होइन। यस्तै नेगेटिभ सोच र नेगेटिभ रिसी बिसी दाह होइन यस्ता गर्ने काम गऱ्यो भने त भोलि हाम्रो देश कुनै पनि देश पनि स्वर्गबाट नर्क हुनु चाहिँ कुनै बेर लाग्दैन। त्यस कारणले सभ्य भएर बाँचौँ होइन, नर्क देशलाई पनि स्वर्ग बनाउनु चाहिँ त्यही तपाईँ हामीहरूकै हातमा छ क्या।
अलिजेले नेपालमा स्वतन्त्र दिवस मनाइन् होइन पाकिस्तानलाई लिएर, यसमा कुनै गल्ती छैन अलिजेको।
हजुर हजुर हजुर, केही गल्ती छैन, किनभने उहाँले चाहिँ आफ्नो देशको पनि धर्म एउटा कर्तव्य पालन गर्यो अनि नेपालको पनि कर्तव्य पालन गरिरहेको छ। यसमा चाहिँ हामी खुसी हुनुपर्छ, किनभने हाम्रो नेपाल मात्रै यो विश्वभरि चाहिँ हाम्रै कल्चरहरू मनाउनुपर्छ होइन, कार्यक्रमहरू गर्नुपर्छ, स्वतन्त्र के के दिवसहरू मनाउनुपर्छ भन्ने छैन कि अरूको पनि स्वतन्त्र दिवसहरू कार्यक्रमहरूलाई नेपालले पनि एक्सेप्ट गर्नुपर्छ क्या, स्वीकार्नुपर्छ। यही नै मानवताको देशको एउटा धर्म कर्म हो।
ठिकै छ, अब अन्त्यमा के भन्न चाहन्छ जसले चाहिँ अलिजेलाई चाहिँ हेट गरेर आएको छन् होइन, एलिजालाई विवादमा तानिरहेको छन्, उनीहरूलाई के भन्न चाहन्छ तपाईँ?
एलिजा र आयुषलाई जुन विवादमा तानेर हेट गर्ने ती नेपाली जनताहरू दिदीबहिनीहरूले चाहिँ अब नेगेटिभ सोच छोड्नुहोस्। मिडियाहरूलाई पनि यही भन्न चाहन्छु, किनभने उहाँले अहिलेसम्म पनि त्यस्तो कुनै पनि अराजक गतिविधिहरू, आतङ्क फैलाउने होइन, देशलाई हानि नोक्सानी पुर्याउने चाहिँ कुनै पनि त्यस्तो काम गरेका छैन। उनीहरू आफ्नै कामबाट देश र राष्ट्रिय नेपालको लागि, नेपाली जनताको लागि खुसी चाहनको लागि उनीहरूले दिनरात मेहनत गरिरहेको छ भने यस्ता व्यक्तिहरूलाई चाहिँ होइन कहिले पनि हामीले चाहिँ नेगेटिभ भावनाले हेर्नु हुँदैन, उनीहरूलाई कटाक्ष गर्नु हुँदैन, उनीहरूलाई चाहिँ बरु साथ दिनु सक्दैन भने सपोर्ट मात्रै गर न होइन, किन नराम्रो भन्ने। जुन दिन उनीहरूले नराम्रो काम गरेर गतिविधि गरेर पर्दाफास भएन, राज्य सरकार कानुनको नजरमा दोष र देशको नजरमा दोषी छ भने, जनताको नजरमा दोषी छ, त्यतिखेर हामी नै उहाँहरूलाई चाहिँ कानुनले नै सजाय दिन्छ नि। तपाईँ हामी त न्यायालय होइन नि, कानुन होइन। त्यस कारणले कानुनप्रति हामी विश्वास राख्नुपर्छ। तर नेपालमा के छ भने नेपालमा नेपाली जनतालाई कानुनप्रति विश्वास छैन भनेपछि त यो चाहिँ अब के भन्ने, अब एउटा चाहिँ एकदम लज्जापूर्ण छ। यसमा चाहिँ हामी नेपालीहरू नै सचेत हुनुपर्छ र अनि हाम्रो देश भनेको अरू देशभन्दा धेरै राम्रो देश छ, त्यस कारणले सबै मिलेर बस्नुपर्छ भनेर चार जात 36 वर्ण फुलबारी भन्छ नि, त्यत्तिकै भनेको होइन हो। त्यसरी चाहिँ हामी सबै मिलेर बस्दाखेरि चाहिँ हाम्रो नेपाल हिजो पनि स्वर्ग थियो, आज पनि स्वर्ग हुन्छ भन्ने मेरो भनाइ हो।
तपाईँ चाहिँ अलिजे र आयुषको पक्षमा हुनुहुन्छ।
म किन पक्षमा छु? उसले राम्रो काम गरिरहेछ। जुन दिन अलिजा र आयुषले नराम्रो काम गर्छ भने म त्यो दिन चाहिँ विरोधमा चाहिँ खडा हुन्छु। उनीहरूलाई कानुन कारबाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ म उभिन्छु। किनभने म राम्रोको पक्ष लिन्छु। कुनै पनि व्यक्तिहरू राम्रो गरेको व्यक्तिलाई चाहिँ नराम्रो बनाएर चाहिँ म त्यस्तो आरोप झुटो लान्छना लगाएर म गर्दिनँ। तर नराम्रोलाई चाहिँ सजाय दिनुपर्छ, राम्रोलाई चाहिँ मान सम्मान दिनुपर्छ। त्यस कारण म अलिजा बुहारीलाई र आयुषलाई चाहिँ सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु राम्रो काम गरेकोमा।